अनि त्यस पछाडि सिनेमा हलले बुके लिएर बसिरहनु भएको छ। हामी यहाँनिर चाहिँ थोरै यहाँ एकजना मैले दिदीलाई देखिरहेको छु।
तपाईँ सन्चै हुनुहुन्छ? I love you all.
जस्तो तपाईँहरूको यो उत्सव हो होइन, यति धेरै दर्शकले मन पराइदिनु भएको छ, तपाईँहरूको उत्सवलाई महोत्सव जसरी हेर्न आउनु भएको छ सबैजनालाई, तपाईँहरूको सुरुबाट तपाईँबाटै सुरु गरौँ, तपाईँहरूको अनुभवहरू के कस्तो लागिरहेछ होइन? पोखरामा सम्भवतः यतिको दर्शकले यसरी माया गरेको कलाकारहरूमध्येको सबैभन्दा पहिलो हुनुहुन्छ। लगभग नाइन्टिजको पालाको याद आइरहेको छ यो तपाईँहरूलाई देखाएको मायाको कारणले गर्दाखेरि। त्यो समयको याद गरिरहँदाखेरि तपाईँहरूले यसलाई चाहिँ कसरी लिइरहनु भएको छ? तपाईँहरूको पहिला त खुसीको अनुभव सुनौँ न।
एकदमै ओभरवेल्मिङ फिलिङ छ, स्पेसली म त मैले अघि पनि भनेँ होइन, म पोखरामै हुर्केर जन्मेको छोरी परेँ, पोखराको छोरी परेँ। त्यही भएर पनि आज यसरी डे वानदेखि नै हामीले after the shoot, after the release पनि हामीले फलोअप गरेर आएको थियौँ होइन, पोखरामा कस्तो भइरहेछ त भनेर होइन। अनि पोखराबाट नि यति धेरै माया पाइरहेछौँ हामीले, all Nepal, not just in Nepal, world wide पनि एकदमै एप्रिसिएट गरिदिनु भएको छ। I think हामीले जति पनि मेहनत गऱ्यौँ यही दिन देख्नको लागि हो, दर्शकको मायाको लागि नै हो। अनि आज चाहिँ हामीले के अरे we feel the best, त्यही नै हो।
हजुर, एकदमै नेपालभरि सबैजना दर्शकवृन्दहरूले धेरै माया दिनुभएको छ, साथ दिनुभएको छ, फिल्म मन पराइदिनु भएको छ। हामी सक्दो नेपालको सबै ठाउँ जाने प्रयास गरिरहेको छौँ र आज पोखरा आएर यो माया बाँड्न पाउँदाखेरि एकदम खुसी फिल भइरहेको छ। स्पेसली पोखरा किन पनि भन्दाखेरि जबदेखि हाम्रो फिल्म पोखरामा रिलिज भएको छ अहिलेसम्म सबै सोज हाम्रो हाउसफुल भएको छ र हाम्रो जस्तो कलेक्सन पोखराबाट दिइरहेको छ, हामीले डिसाइड गऱ्यौँ हामी सम्पूर्ण टिमले कि पोखरामा पनि आएर हामी अडियन्ससँग भेटौँ, मेरो फ्यान्स, मेरो सबै वेल विशर्सहरूसँग भेटौँ। र आज आएर जसरी यहाँ मिड टाउनमा फ्यान्सहरूले welcome गर्नुभयो, एकदमै स्पेसल फिल भइरहेको छ। This is यस्तो एक्सपिरियन्स त मैले फर्स्ट टाइमै गरिरहेको छु। Thank you very much Pokhara.
म नि जेरीकै सापट्टि लिन चाहन्छु, किनभने हामी धेरै हलहरू गयौँ, धेरै ठाउँहरू गयौँ, सबै ठाउँमा हामीलाई अत्यन्त माया दिनुभएको छ, एकदमै मन परेको माया दिनुभएको छ अडियन्सहरूले। तर अझै विशेष पोखरा रह्यो कि जस्तो लाग्न थाल्यो, किनभने पोखरामा आउने बित्तिकै जुन किसिमको माहौल दर्शकले बनाउनु भयो, साँच्चीकै स्पेसल फिल गराइदिनु भयो हामी सबैलाई। सो thank you Pokhara, अनि यो माया यो साथ रहिरहोस् भन्न चाहन्छु। Thank you.
हाम्रो निर्माता पनि पोखराकै हुनुहुन्छ, कलाकार पनि पोखराकै। तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ? अर्को फिल्ममा अनमोललाई लिएर लगानी गरौँ कि नगरौँ, के भइरहेछ, सुनौ न अनुभव।
यस्तो छ, मेरो यो फर्स्ट टाइमै हो चलचित्रमा, यो लाइनमा लागेको फर्स्ट टाइमै हो। तर फर्स्ट टाइममा मैले यतिको होला भन्ने सोचेको थिएन। मैले त्यो हुन्छ नि, त्यो के हो के हो भइरहेछ कि मलाई त त्यो ड्रिम हो कि अब यो रियल भइरहेको हो कि। अब अनमोलकै अब फर्स्ट टाइम नै यो राम्रो गयो नि त, अब उसकै रेकर्ड तोडिरहेको छ सबै। अनि त्यही भएर मलाई चाहिँ त्यो के हो के हो भइरहेछ, जे होस् एक्सपिरियन्स भयो, अब लाग्नुपर्छ, अब गर्नुपर्छ भन्ने एउटा हुन्छ नि, आफूलाई एक्सपिरियन्स नै भयो। त्यही भएर अब लाग्छु, अगाडि बढ्छु। उसलाई लिएर अफकोर्स किन नगर्ने, एकदम हम्बल छ मान्छे। अब हामी दुईजना हाम्रो ब्युटिफुल एक्ट्रेसहरू पनि हुनुभयो, जे होस् एकदम मजा लाग्यो मलाई एकदम।
अनमोल बाहेक अरूमा लगानी गर्नुहुन्न तपाईँ?
होइन, त्यस्तो अनमोल बाहेक अरूमा गरिदिनु नि होइन, जे होस् मसँग त उसको अब फ्रेन्डसिप अब हुन्छ नि सबै, के अरे के भन्छ यो सबै कुरा थाहा भइसक्यो। अनि त्यही माथि पर्सनल्ली पनि रिलेसन राम्रो भइसक्यो, त्यही भएर नै उसमा।
अहिलेसम्म कति कलेक्सन भयो र भनौँ न अब यो रेकर्डहरू छ नि, विभिन्न रेकर्डहरू, त्यो तोड्ने अपेक्षा तपाईँहरूको छ कि छैन?
हजुर, आजको हेर्दाखेरि, आजको हाम्रो बोर्डको हेर्दाखेरि हाम्रो सिक्स कति 6 करोड 80 लाख भएको छ हजुरको। हजुर, आज 8 करोड छुनेवाला छ। अब त्यो चाहिँ भोलि सार्वजनिक होला। अब जे होस् हुन्छ, रेकर्ड ब्रेक धेरै मुभीको हुनेवाला छ, धेरैको रेकर्ड ब्रेक गर्नेवाला छ।
लगानी चाहिँ कति लगाउनु भएको थियो?
लगानी अहिलेसम्म हामीले त्यो सार्वजनिक गरेका छैनौँ, अब हुँदैछ, सबै क्यालकुलेट हुँदैछ, अब गर्छौँ चाँडै नै, अब विदिन वान विक होला।
भ्याली बाहिर हिँड्दाको अनुभव पनि सुनौँ न अनमोलको। जस्तो तपाईँहरू त फिल्मलाई त्यो भ्यालीमा मात्रै होइन, हल त्यो छुट्टै एउटा साँघुरो घेरामा राखेर हल रिपोर्टहरू लिने, दर्शकको अडियन्सको कुराहरू सुन्ने हुन्थ्यो। एक हिसाबले भन्ने हो भनेदेखि किनेका दर्शक हुन् कि भन्ने कतिजनाले भनिरहन्थे, तर यी दर्शकहरू जुन भ्याली बाहिर भएर तपाईँहरूलाई हेर्नेको थियो नि, जुन दर्शकले कुरा गरे होइन, तपाईँहरू पनि आइदिनु भयो, तपाईँको अनुभव सुनौँ न, कस्तो लाग्यो भ्याली बाहिर झन् धेरै माहौल तातिँदाखेरि?
एकदमै यसपालि चाहिँ अडियन्सले नै बोलाउनु भयो भनौँ हामीलाई, र अडियन्सको जसरी प्रतिक्रिया, जसरी माया यो फिल्मको लागि आयो, त्यसपछि हामीले पनि डिसाइड गऱ्यौँ कि उहाँहरूसँग यो माया बाँड्नलाई। र भनौँ न, म पहिला पनि भ्याली बाहिर आउने चाहना हुँदाहुँदै पनि अरू स्केड्युल्सहरूले गर्दाखेरि म आउन पाएको थिइनँ। तर यसपालि जेरीको लागि चाहिँ जसरी अडियन्सहरूले माया दिनुभयो, सबैजनासँग चाहिँ एउटा माया बाँड्नलाई चाहिँ हामी सबै टिमले नै सक्दो नेपालभर जाउँ भनेर प्लान गरेर भएर चाहिँ हामी निस्किएको हो भ्याली बाहिर।
मेरो क्वेसन छ नि, अघि एकजना बहिनी रुनु भएको थियो, उहाँले चाहिँ बाहिर हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो, अब त म मऱ्यो भने पनि मलाई चाहिँ ढुक्क भयो भन्दै हुनुहुन्थ्यो। तपाईँले कस्तो फिल गर्नुभयो? उहाँ चाहिँ हामीले तानेर भित्र लगायो, उहाँ चाहिँ भुइँमा घोप्टो परेर रोइराख्नु भएको थियो कि, त्यो फिल चाहिँ कस्तो गर्नुभयो त्यति बेला चाहिँ?
एकदमै भनौँ न, यसरी माया गरिदिनु भएको छ दर्शकवृन्दहरूले होइन। अब यसको लागि त मसँग कुनै शब्द नै छैन। यहाँ देख्नुहुन्छ कति धेरै गुलाबहरू छ होइन, फ्यान्सहरूले यसरी फ्रेम बनाएर लिएर आइदिनु भएको छ, माया गरिदिनु भएको छ। सो यो सब देख्दाखेरि चाहिँ हामीले सायद जुन 2 वर्ष लगाएर गरेको मिहिनेत थियो फिल्मको लागि, अब बक्स अफिस एउटा कलेक्सन, त्यो व्यापारिक दृष्टिकोण छोडेर चाहिँ जसरी हामीले चाहिँ सबै दर्शकवृन्दको मन मन छोएको छ होइन, यो चाहिँ हाम्रो लागि अझ धेरै अर्थ लाग्छ कि अझ एज एन एक्टर हुन्छ नि, हामी सबैजनाले गरेको काम, हाम्रो क्यारेक्टर्सहरू उहाँको मनमा बसेर 3 घन्टाको फिल्ममा उहाँहरूले कथा इन्जोय गरेर निस्किँदाखेरिको त्यो उहाँहरूको भाव चाहिँ प्योरली एक्सप्रेस गर्नुभएको हो क्या। अनि त्यो चिज भनौँ न अझ धेरै एउटा मेहनत गर्ने एउटा इन्करेजमेन्ट, एउटा हौसला हुन्छ नि। मेहनत चाहिँ कहिले पनि खेर जाँदैन रहेछ भन्ने चिज चाहिँ फिल भयो।
जस्तो जसितालाई अब फिल्ममा त तपाईँको घर नाम्चे पऱ्यो, उता सोलुखुम्बु उता पऱ्यो होइन, सिनेमामा त्यो हेरिरहँदाखेरि पनि बाँधिन्छन् दर्शकहरू, आफ्नै ग्राउन्डमा आउनुभएको छ अहिले त नाम्चेको फिल सायद नहोला, होम ग्राउन्डमा गोल हान्नुको मजा कस्तो हुन्छ?
I don't know, के अरे म यति मेन चाहिँ आउनु साथ नै यति धेरै त्यो नाम लिएर चेयर गरेर एकदमै नै माया दिनुभयो कि हामी लिफ्टबाट झर्न साथ होइन, so many people were messaging us होइन। अनि यो फिलिङ चाहिँ best feeling in the world भन्छु, आफ्नै घर होम टाउनमा आएर गोल भन्दा पनि अप्रिसिएसन होला। So very very happy and I feel very blessed. पोखराले यति धेरै माया दिनुभएको छ पोखरेली छोरीलाई, त्यही नै गर्व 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 भइरहेको छ आफू आफूलाई।
मेगा स्टारसँग खेलिरहनु भएको छ
एउटा प्रश्न गर्छु। रिलमा चाहिँ तपाईँहरू सगरमाथा चढ्नुभयो, एफएक्स मार्फत भयो। रियलमा पनि आर्टिस्टहरू सगरमाथा चढ्ने एउटा होबी छ कि होइन? तपाईँहरू कहिले चढ्नुहुन्छ? तिनैजनालाई मेरो प्रश्न।
सो अब सगरमाथा भन्ने हाम्रो फर्स्टमा त देशको हाम्रो गौरव हो होइन। जतिजनाले पनि चढ्नु भएको छ इन the past, जति पनि क्लाइम्बर्सहरूले अहिले पनि चढिरहनु भएको छ, specially with the artist as well होइन, एक्टर्सहरूले पनि गर्नुभएको छ। दिया पुन, हाम्रो कविता नेपाली बहिनी होइन, लगायत अरू पनि हुनुहुन्छ। It's not an easy job at all के जबै भन्दैन म, त्यो जर्नी नै एकदमै डिफिकल्ट हुनेवाला जर्नी हो त्यो भनेको होइन। It's a risk. You don't know, we don't know if you will come back or not. It's त्यो do or die situation हो होइन। त्यसको लागि एकदम धेरै हिम्मत, एकदम धेरै प्यासन, डेडिकेसन होइन, फिजिकली मेन्टली स्ट्रङ हुनुपर्छ त्यसको लागि होइन। म चाहिँ एट the moment होइन, पेमा क्यारेक्टर गरेर मलाई एकदमै माउन्टेन्सहरूलाई लिएर एकदमै म पनि एकदम अट्याचमेन्ट भएको छु होइन, तर त्यो हिम्मत मेरो अझै ममा अझै छैन। So maybe in the future एउटै लाइफ छ, पछि गएर you never know, maybe चढ्छु कि, मेबी ट्राई गर्छु कि माउन्ट एभरेस्ट नभए पनि कुनै एउटा फर एडभेन्चर, त्यही नै हो।
अनमोललाई चाहिँ म धेरै बोले जस्तो,
सेम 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 सबैलाई।
अहिले त्यस्तो केही प्लान छैन। मेबी इन फ्युचर यदि मेरो हेल्थले र समयले साथ दियो भने why not, I would love to.
Not immediately but definitely हुने।
मेरो कस्तो मिठो एन्सर छ सुन्नुहोस् न। पेमा जस्तो गाइड भयो भने चाहिँ मेरो जीवनमा म चढ्छु। पेमा जस्तो गाइड यदि मेरो जीवनमा कोही आयो भने चाहिँ म चढ्छु।
त्यो त अनमोलले भन्नुपर्ने हो खास त।
मैले उसको दिमागमा नआएको एन्सर, मैले खासमा उसैको दिमागभित्र छिरेर मैले यो एन्सर निकालेर अनि श्रेयाको थ्रुबाट भनिदिएको।
अनमोल त डेफिनेटली मेगा स्टार हुनुभयो होइन, तपाईँको नजरमा तपाईँको फेरि कस्तो हुन्छ भने यो एन्सर दिने तरिका चाहिँ अनमोल नै गन्तव्य, अनमोलले भने पछाडि रङ पनि राइट हो भन्ने टाइपले तपाईँले त्यो टाइपले कुराहरू गर्नुहुन्छ होइन। तपाईँको मेगा स्टार भइहाल्नुभयो। दुईजना नायिकाहरू हुनुहुन्छ, नम्बर 1 नायिका बन्ने दौडमा हुनुहुन्छ यो सिनेमाबाट, तपाईँले छान्नुभयो भने कसलाई छान्नुहुन्छ एकदमै ठ्याक्कै भनिदिनु।
एकदमै त्यो चाहिँ म मेरो अडियन्सलाई छान्न दिन्छु होइन, दर्शकवृन्दहरूलाई छान्न दिन्छु होइन। अब म चाहिँ अब कलाकारलाई उ गर्ने म जज पनि होइन होइन, म आफै पनि सिकिरहेको छु भने मैले कसैलाई पनि नम्बर 1 नम्बर 2 भन्न मिल्दै मिल्दैन। अब त्यो चाहिँ अडियन्सहरूलाई को बेटर लाग्छ, को बेस्ट लाग्छ, कसको काम राम्रो लाग्यो भने चाहिँ त्यो चाहिँ अब अडियन्सहरूले नै भन्नुहुन्छ।
जस्तो अर्को फिल्ममा रिपिटेड कलाकार भयो भने उसले उसलाई छानेछ भनेर बुझौँ मैले पछाडि। अर्को फिल्ममा रिपिट हुनुभयो भने तपाईँहरू सँगसँगै होइन, अर्को फिल्म अपकमिङ प्रोजेक्टमा, किनभने तपाईँको अलरेडी बाटुलो जुन छँदैछ होइन, अब नेक्स्ट प्रोजेक्टमा एकजनासँग दुवैमध्ये एकजनासँग देखियो भने चाहिँ अनमोलको छनाइमा चाहिँ उहाँ पर्नु भएछ भन्ने बुझौँ
छान्नुभएछ।
होइन होइन, मेरो लागि त दुवैजना नै एकदमै स्पेसल हो।
होइन। मैले त्यति बेला पछि
हजुर हजुर, त्यो चाहिँ अब I think character wise, नयाँ कथा वाइज अब सायद उहाँ फिट हुनुहुन्छ कि उहाँ फिट हुनुहुन्छ होइन, त्यो चाहिँ अब हामी कलाकारको हातमा पनि हुँदैन, त्यो चाहिँ निर्देशकहरू होइन, प्रड्युसर्सहरूले छान्ने कुरा हो। सो त्यसरी नबुझ्नु होला, किनभने दुवैजना मेरो लागि एकदमै स्पेसल छ र दुवैजनासँग म फेरि पनि काम गर्न चाहन्छु।
मेरो चाहिँ एउटा क्वेसन निर्माताज्यूलाई है, यहाँनिर हामीले अब आचल शर्मालाई देख्यौँ होइन, सबैजना तिनैजनालाई देख्यौँ, यहाँ भुवन केसीलाई देख्न पाएको भए अझ राम्रो हुन्थ्यो कि?
दुवैजना निर्माता है।
त्यो त अनमोललाई नै थाहा।
त्यो चाहिँ ल जवाब दिनु होला, ल जवाब दिनु होला
एकजनाले चाहिँ घर छोड्नु ल एन्ड गरौँ,
यसमै मैले जोडेँ, तपाईँ अब नेपाली मुभी इन्डस्ट्रीमा नयाँ पनि हुनुहुन्छ निर्माता हिसाबले,
भुवन केसीजीलाई।
सकौँ मैले
नेपाली मुभी इन्डस्ट्रीमा लगानी चाहिँ किन गर्नुभयो, अरू क्षेत्र किन रोज्नु भएन, किन नेपाली मुभी इन्डस्ट्री नै रोज्नुभयो?
मेरो साथी टिभी, हरपलको सहयात्री।